गाइस अब चाहिँ हामीहरू बिहेमा जान आँट्दैछौँ। यस्तो हामी यस्तो खतरा सिक्री ल्याएर त्यो सुनको सिक्री टल्किरहेको होला है गाइस। अब हामी चाहिँ अब जान आँटेछौँ। अझ 5 तलाको सिक्री ल्याएर छौँ। त्यो कस्तो छ 5 तलाको। सो अब चाहिँ हामी बिहामा जान्छौँ। हामी त्यो पछाडि देखिरहेको डाँडामा पुग्छौँ होइन। त्यो पछाडि डाँडा पुग्नुको लागि चाहिँ हाम्रो साधन रहेको छ, हाम्रो टेम्पू। हाम्रो दाइहरू चाहिँ आउनुहुँदैछ तलबाट होइन गाइस। अब यस्तै छ मेरो हालखबर। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला। मेरो भिडियो हेरेर चाहिँ हाम्रो एकदमै जोकर भाइ, हाम्रो जोकर भाइ चाहिँ यहाँ हुन्छ। जोकर भाइ यहाँ आउनु न, यहाँ आउनु न जोकर भाइ। अनि तिमी यस्तो ह्यान्डसेप भएर कहाँ जान आँटेको भन त भाइ?
सोल्टिनी।
तेरो गर्लफ्रेन्डलाई म सबै पठाइदिन्छु म।
ला।
तेरो गर्लफ्रेन्डलाई पक्कै म सबै पठाइदिन्छु भाइ, पक के घटाउँछु पक म सबै भनिदिन्छु। हामी चाहिँ अब उता पुगेर भेट्नु पर्ने हुन्छ गाइस। सब कस्तो छ बाटोमा भ्यू हेर्दै जानुपर्छ है केटाकेटी हो भन्नु चाहिँ मिल्दैन। सबै दाजुभाइ दिदीबहिनी सबै सबैजनालाई आउँदै हुन्छ दुई भाइ। म चाहिँ हिरो सलमान खान। मेरो मम्मी चाहिँ बिचरा जानु नपाएर रिसाइराख्नु भएको छ। मेरो मम्मी चाहिँ जानु नपाएर कस्तो लागिरहेछ जानु नपाएर?
एकदम खल्लो। भोलि म आउँछु।
भोलि आउने, भोलि आउने कति 4 बजे आउने?
भोलि 2 बजीतिर आउँछौँ होइन, ए सन्तोषको टेम्पोमा आउँछु।
सन्तोषकै टेम्पोमा बेहुली हेर्न जाने भोलि। ए हिरो सर के छ फेरि अँगालो मार्नु फेरि त मुढा लिएर आउनुपर्छ कि।
भयो त नि।
अब रोशन दाईलाई त पर्दैन, मुढा ल्याउनु पर्दैन।
दाइलाई बेहुला
अब हाम्रो दाई
ल ल ल ल छिटो
कपाल फेरि कुन कट काटेको अरे? जन्ती कट काटेको अरे। आमा जन्ती कट जन्ती भिरमा माथि आएछ होइन, यसो सायाले तारो।
यता हेर सिर्जिदेऊ ब्लग सरले बनाउनु उता अर्को यता हेर।
ए अनि सायाले तारो कि त्यो दाई होइन, त्यो दाइले भुइँमा तारेको होइन।
हाई हाई मौसालाई माले यता हेर मौसी
अनि त्यो दाईको अपरेसन सर्जरी गर्नु लिएर आउँछ कि
गाइस, अब हामी चाहिँ अब यस्तै छ बाटो हल्का फुल्का देखाउँला होइन, केही छैन।
है मौसी। फेरि त्यो दाइले भनेको बिमार हुँदाखेरि म बाँच्दिनँ होला, म बाँच्दिनँ होला होइन।
अरे माथि भेट्छु बस्छ
अब म दाइ सुन्नु न, अनि त्यो भूतले क्या, त्यो भूतले यस्तो डर्छ होइन, त्यो फेरि मान्छे हो क्या।
गाडी निकाल्नुपर्छ भएन। ओ गणपति देव
अनि त्यहाँदेखि के भएछ भने त्यहाँ जो जान्छ नि त, त्यो जो जान्छ नि त्यहाँ होइन, त्यहाँ जाने मान्छे चाहिँ दाइ तपाईँ कहाँ जानुभएको मलाई पनि
गाडी साडी भन्दा नि एउटा अहिलेको निस्केको इलेक्ट्रिक गाडी छैन।
इलेक्ट्रिक गाडी ल्यायो त बाटो लानु
होइन, अनि पुऱ्याइदिनु भन्यो।
ठिकै होला।
अनि त्यसले पुऱ्याइदिनु भने तपाईँलाई तिनीहरूको अड्डामा लान्छन् क्या।
त्यो बाटो यो पानीले खोलो होला क्या, बाटो बिगारेको
थार कुदाउने बाटो हो क्या, थार गाडी हुन्छ नि यत्रो जग्गा भयो।
अनि तपाईँलाई लाइफ सेट भोलिपल्ट
थार सार सबै टेम्पो गइरहेको छ रेगुलर जाने टेम्पो।
भयो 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 भयो।
होइन। अस्ति
क्या उयो दोर्जेको बाबु भन्थे क्या, भरे भन्दा साइराको बाबा हुँदो रहेछ।
दोर्जेको त दाइ हो नि फेरि।
अन्त म अनि दोर्जे त मेरो भाइ हो भन्नुभयो क्या। अनि म छक्क परेँ मौसी है। हामी चाहिँ अब यताबाट ट्याक्कै सदन रोडबाट लाग्यो।
सहमति नै होला।
हामीहरू चाहिँ आइपुग्न आँटेको छौँ भन्दिनँ, अझै 1 घन्टा बाँकी छ।
म अस्ति छिरेको राति होइन, त्यहाँ काम गरेर
ए यो दाइको त स्माइल खतरा नि फेरि, तर सक्दैन नि कसैले फेरि।
उकालो ओह्रालो रहेछ, पानीले बिगारेछ क्या त्यहाँ पनि।
गोल्डै हो नि फेरि, गोल्ड हो, सक्छ त कसैले सक्दैन नि फेरि।
ढलाइ सबै बाटोहरू हो,
कच्ची बाटो सुरु भइसकेको छ। सुरुमा आइया मरे मरे मरे। हाम्रो कच्ची बाटो चाहिँ यस्तो सुरु भइसकेको छ।
डर लाग्दैन क्या बाटोमा।
यो चाहिँ अलिकति ठिक्क छ गाइस होइन।
ओह्रालो बोकेर हिँड्ने गाडीमा
गाइस हामीहरू चाहिँ यस्तै बाटोमा हिँड्दै। हेलो हामीहरू चाहिँ जाँदैछौँ है, चतर चतर सुन टल्काउँदै। अङ्कल चाहिँ हाम्रो ड्राइभिङमा ध्यान दिनुहुन्छ, ट्राफिक जाम होइन होइन अङ्कल राम्रो गर्नु फेरि, अङ्कल राम्रो हो नि। सो गाइस हामी बसेको ढाम चाहिँ उता छ, एक किलोमिटर देखिरहनु भयो होला। हामी अगाडि किन हिँड्यो भने जस्तो छ भने सर र जाँदैछौँ गाइस अङ्कलसँग। तर बस्न होला नि त,
आज।
मन्दिर आइसकेको छौँ।
भन्नु त।
9861
9861
7567
7567
87 मेरो मोबाइल नम्बर।
87 मेरो मोबाइल नम्बर होइन, अङ्कलको नम्बर। अब राम्री राम्री केटीले चाहिँ कल नगर्नु होला, किनकि उहाँको वाइफले मार्नुहुन्छ होइन। फेरि यातायात चाहिएको हो भने चाहिँ, सवारी चाहिएको हो भने चाहिँ कल गर्न सक्नुहुन्छ, बच्चादेखि बुढोले होइन।
हाम्रो दाइले चाहिँ टेम्पो कुदाएर
मैले त हिजो पुराको
अब पछि आयो
15 वर्षको याद
गाइस, बाटो चाहिँ डेन्जरै छ है, डेन्जरै छ। हाम्रो दाइहरू बिहे नभए मरिन्छ कि क्या हो भन्दै हुनुहुन्छ यहाँ होइन।
दाइको तेल बेकारै आइपुग्छ।
हामी चाहिँ अब यस्तो बाटो गइरहेको छौँ होइन, कस्तो डर लाग्यो भाइ? यो बाटो देखेर मलाई डर होइन, निद्रा लाग्यो
मोबाइल चाहिँ यसरी पक्री गर्ने, ल्याप्प पछारिन्छ, यसरी पक्र।
भाइ, उल्टी चाहिँ नगर्नु। ल ल ल,
हामी चाहिँ यस्तो धरान देख्ने ठाउँमा आइसकेको छौँ।
यहाँ ठेल्न
ठेल्न यहाँले।
आइज ओइ, सजिलो हुन्छ क्या।
ल ल 1 2 3
कस्तो गीत गरेको यार या बनाएको छ। सो गाइज अहिले चाहिँ होइन हाम्रो गाडीहरू ठेलठुल पारेर यहाँ
ठेलेर माथि पुऱ्याइसकेको छौँ। पुरा हामी माथि पुऱ्याउँदैछौँ, पुऱ्याउँदैछौँ हाम्रो टेम्पो। दाइहरू के हो हिँडेर
दानाबारीमा दाना खान आएको होइन?
दाना खान आएको?
ओइ मौसी, दानाबारीमा दाना खान आएको अहिले।
हामी आइपुग्यौँ। ओइ त कहाँ मुत्न आँटेको? ओइ हर्क सामाङलाई बोलाइदिउँ। ओइ कहाँ मुतेको तैँले? बा हेर्न हौ विनोदे, यहाँ नै विनोदे मोबाइल,
बरु मलाई प्लेनमा यति साह्रो डर लागेको छैन यार, टेम्पोमा डर लाग्यो क्या यार।
यहाँ नै मोबाइल म
बनाएको छ हौ।
अहिले त्यही लडरे।
ए दाइ के साह्रो डर
बाटो देखाइस्, बाटो देखा न, बाटो। अगाडि आइज न, अलिक अगाडि आएर बाटो चाहिँ यस्तो राम राम बाटो यस्तो छ यार, राम राम बाटो हेर्नु न गाइस यार, यस्तो छ। डरले मान्छे मर्छ त यार, मान्छे डरले जाँदैन यस्तो बाटोमा। रियाक्सन कस्तो हुँदैछ त गाइस?
अनि भोलि जन्ती चाहिँ कस्तो गाडीमा लिएर आउनुहुन्छ स्टेटको?
बेहाल बेहाल बोलेरो।
अनि यहाँ त बुलेर पनि हिँड्ला जस्तो छैन त नि।
उसले पनि बोल्ने मात्रै होला, हिँड्छ जस्तो लागेन मलाई।
फेरि कसम 2 बजे आइपुग्ने भने चाहिँ बेहुला बेलुका आइपुग्छ कसम भनेको कि।
अनि फोन गर न गए।
फोन गर्नु हुँदैछ,
मलाई त।
यस्तो खतरा हुन्छ कि यहाँ हेर्नु न गाइस यार, यस्तो डरमर्दो ठाउँमा गाडी रोकेर यार, यस्तो गहिरो ठाउँमा। बाटोमा गाइस गाडी कुद्दैछ, गाडी कुद्दैछ। गाइस यहाँ चाहिँ हाम्रो ठुलो सुँगुर ढालिँदैछ, ढालिसक्नुभयो। भाला कसले हान्नुभएको तपाईँले?
होइन।
भाला कसले? तपाईँले हान्नुभएको भाला? बा हामीले राजा रानीमा पनि काटेको नि।
सो गाइज अब यहाँ चाहिँ दाराबारी चाहिँ यस्तो खतरा रहेछ, अहिले चाहिँ यस्तो बब्बाल बनाएको रहेछ। यहाँदेखि धरानको भ्यूहरू चाहिँ यस्तो बबाल देखिँदो रहेछ है। म छक्क परेँ हौ, म छक्क परेँ, विनोद भाइ छक्क पऱ्यो, हामी सबजना छक्क परिसक्यौँ।
फुल्छ त टावर फुल्छ।
टावर पनि चाहिँ झाँटा वाइफाई आएको छैन, टावरै छैन। यहाँदेखि चाहिँ फेरि यस्तो बबाल आम्मामामामा
कता हिँडेको हो बिजुली बा
चाहिँ कस्तो हुन्छ भने टाइममा चाहिँ अब हामीले चाहिँ अब भ्लग सिधाउनु पर्ने हुन्छ। हाम्रो भ्लग चाहिँ अब यहीँसम्म मात्रै रहेको छ भने यस्तो हाम्रो भ्लग चाहिँ अब यहीँसम्म रहेको छ। सो तपाईँहरूले please लाइक comment सेयर सब्सक्राइब गर्नु चाहिँ अवश्य नबिर्सिनु होला। हामी यस्तो राम्रो ठाउँमा आएर हजुरहरूलाई देखाएको छु। मेरो छोरा त यस्तो दामी ठाउँ छ। अनि हाम्रो भाइलाई हेर्न सकिन्छ यस्तो पारामा तिम्रो दारा अनि जुक्स तिमी सन्चै छेउ। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो होला please लाइक comment सेयर सब्सक्राइब गर्नु चाहिँ अवश्य नबिर्सिनु होला। तपाईँहरूको प्यारो भाइ हरिप्रसाद सुवेदीको छोरा, विप्ला सुवेदीको छोरा सुरजित सुवेदी, मिस्टर ओलिभर सुवेदी र निक नेम रहेको छ हाम्रो हिरो मेन्टेन।
ला।